तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
मरौ परेपछि थाहा हुन्छ, अरूको मर्ममा नहाँसे जाँठा।
मरौ परौ पर्नु, शोक पर्नु भनेको स्वाभाविक कुरा हो के दाजु। म पनि शोकमा नपरेको र बाउआमा मर्दा परेकै हो नि। भोलि नि सुँगुरको पनि माउ मारेपछि नि बच्चा अब शोकमै पर्छ, तर के गर्नु, बच्चा पनि त घोचेर मार्नु पर्छ नि।
हाउडे जाँठे।
अब मेरो कुरा सबैलाई हाउडे लाग्छ राम्रो भन्दाखेरि। म त भोलि यस्तो हुन्छ उस्तो हुन्छ भनेर अगाडि पो देख्छु अरे।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
अहिले बुहारी चप्पल कसले पो छ्यासन छ्यास मिस कल गर्छन् हौ, फोनै गर्ने भए को हो? अब छ्यासन छ्यास मिस कल मात्र गर्छन्, नयाँ नम्बर पो रहेछ, को रहेछ? एकचोटि फोन चाहिँ गरी हेर्नु पर्यो। हेलो, होइन यहाँ फोन पो गर्नुभयो, को पो बोल्नुभयो? अनि मिस कल मात्रै गर्नुहुन्छ त फोनै गर्नु नि, को? रङ नम्बर, अनि नम्बर हेरेर फोन गर्नु पर्दैन? दुई दुईचोटि मिस कल गर्नुहुन्छ त।
अबदेखि फेरि फेरि फोन आयो भने चाहिँ राम्रो हुँदैन है, अलि राम्ररी नम्बर हेरेर गर्नु। कस्तो रहेछ हौ, फेरि फोन पो काटिदिन्छ त। फेरि पो गर्नु पर्यो। यो मान्छे त कस्तो रहेछ, फेरि पो गर्नु पर्यो। कस्तो खालको थुक्का, पैसा नै पो सिद्धेछ। पैसा लगाएर पनि थर्काइ नथर्काइ भएन यसलाई त म। होइन, रिचार्जै पो छैन त, दुई तिनवटा त थियो पो। होइन, कसले पो कि चोरी पो दियो हौ? होइन होइन, छैन त। थुक्क, यहाँ धरी चाबी नलगे नहुने पो भएछ है। कसले पो चोरेर लगिदियो हौ?
भन् हौ। हौ, कस्तो कुरा गर्छ, सामाजिक कामको पैसाहरू त त्यसो गऱ्यो भने त पछि सानो कुराले विवाद हुन्छ, टेन्सन हुन्छ त। अब माने सबैले मानेछन् भने गर्दा भयो त नि, त्यो कुन ठुलो कुरा हो र। तर पनि सकेसम्म सामाजिक कामको पैसाहरू चाहिँ नि नचलाएकै राम्रो है केटा। ठिक छ, सल्लाह गरौँ। अरे हौ अन्तरे आफै पो।
ए माइला, के गर्नु, यो काम भन्ने कुरा छोरा मान्छेको छोरी मान्छेको भनेर लेखेर छुट्याएको हुँदैन। ए काइलालाई बुझ्नु नबस्नु।
ए हुन्छ अन्तरे दाजु, भन्दै पर्दैन।
यो छोरा मान्छे छोरी मान्छेले स्वास्थ्यको लागि त गर्नुपर्छ नि।
एकदम एकदम होइन, हाम्रो अन्तरे हरेक कुरामा फिट हौ, पढाउनु पनि उत्तिकै, घरको काम गर्नु पनि उत्तिकै, साह्रै फटिक हौ हाम्रो अन्तरे।
बसौँ है, के गर्नु माइला, यस्तै छ हौ माइला। अनि काइला र माइला कसो गर्दा पो यतातिर?
अब कुरो त त्यही हो नि हौ अन्तरे, अब त्यही विषयमा, अब बोर्डकै विषयमा होइन, अब यसो सबैलाई पो सहयोग उठाउँदै हिँडिँदैछ हौ अन्तरे।
ए माइला,
अब चाहँदा त अन्तरेले पनि सकिन्छ, मै पनि सक्छु, तर अब एउटा गाउँघरको साझा काममा सबैको सहभागिता भयो भने होइन, सबै मिलेर गरियो भने अब त्यो प्रतिको एउटा माया पनि हुन्छ, दायित्व पनि हुन्छ, अनि साझा कामलाई चाहिँ साझा रूपले गर्दाखेरि त्यो एउटा संस्कार पनि बसोस् भनेर हो अन्तरे। अनि चट्टसँगले चाहिँ सम्फर्जुङ लेखेको बोर्ड चाहिँ ट्याक्क राखेपछि आनन्द हुन्छ होइन त अन्तरे?
हो नि माइला।
अनि
अब त्यही आनन्द होस् भनेर त घुमिँदैछौँ त दाजु। तर अब त्यो सम्फर्जुङ लेखे पनि सम्भोगचङ लेखे पनि एउटा बोर्ड चाहिँ हुनु पर्यो क्या। अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ।
त्यही त भनेको,
अब कुरा गर्दा आफ्नै दाजुभाइको कुरा काटेको जस्तो हुन्छ। त्यो नास्पाते दाजु हेर्नु नि अन्तरे दाजु, अब पैसा भई भई पनि निकाल्दैन हौ, के भएको? खालि सम्भोगचङ कि सम्भोगचङ भनिबस्छ।
होइन, यो दुई भाइको अभियान चाहिँ साह्रो राम्रो छ। अब आफ्नो आफ्नो नि काइला, अब कोही कोही इच्छा कस्तो हुन्छ, कोही कोही इच्छा कस्तो हुन्छ होइन। मलाई चाहिँ यस्तो लाग्छ कि हामी मान्छे नै बाँदर पनि हौँ, मान्छे नै विद्वान पनि हौँ। अब हेर्नु त्यो बोर्डहरू राखेको ठाउँतिर होइन कति राम्रो हुन्छ, त्यसले हामीलाई फाइदा पनि गरिरहेको हुन्छ। ढुङ्गाले हानेर काचाकुचुक बनाइरहेको हुन्छ, अनि पोलमा बत्तीहरू लगाएको हुन्छ, गेटिसले हानेर फुटाइदिन्छ। हामी बाँदर भनौँ कि मान्छे भन्नु हो? अब चौताराहरू बनाएको हुन्छ, ढुङ्गा पल्टाइदिएर, टिनमा ढुङ्गाले हानेर खुच्चाइदिएर होइन।
त्यही त हो अन्तरे,
अब हामी मान्छे भएर बाँदरको जस्तो व्यवहार गर्छौँ। तर अहिले जुन माइलाको अभियान छ नि, यो चाहिँ मलाई सही लाग्यो है। अब चाहँदाखेरि त माइला आफै पनि त्यो बोर्ड राख्नु सक्ने हो नि, अब मैले पनि सक्ने हो नि, काइला जसले पनि इच्छा गर्ने राख्नु सक्ने कुरा हो।
ठुलो कुरो होइन,
तर यसरी सबै मिलेर अलिअलि अलिअलि चन्दा उठाएर गऱ्यो भने त्यो सबैले त्यो मेरो है भन्ने हुन्छ नि त होइन।
आफ्नो
आफ्नोपन त्यहाँ आउँछ नि त। अनि मेरो पनि त्यहाँ चाहिँ कन्ट्रिब्युट छ, मेरो पनि सहभागिता छ भनेर अब सबैले त्यसलाई माया गर्छन्। यो सोच लिएर हिँडेकोले साह्रै खुसी लाग्यो। ल म पनि सहयोग गर्छु। साँच्चै कति कति पो उठाइँदैछ?
अब यसो गरौँ न अन्तरे, सबैले 1-150 1-150 उठाउँ होइन, अब खासै ठुलो खर्च पनि होइन।
ए ल ल माइला बस्दै गर्नु, म भित्र पो यहाँ बोकेको छुइनँ, निकाल्छु।
ए ल ल, अब हाम्रो अन्तरेले त तिन पानी पनि पो बसाउँदैछ क्या हो होइन?
खै दाजु अघिदेखि धुवाँ त आउँदैछ अलिअलि।
त्यही त, ठस्स ठस्स आउँछ त हौ।
यतै राख्दो छ हौ, यो कहाँ राखी पठायो पर्स?
दाजु यहाँदेखि चाहिँ कता पो जाने?
अब त्यो खारमेन्दाको अकडेकोमा पनि जानै पर्यो नि।
ए
आया हौ, यो ढोका पनि कति होचो राखेको छन् भने।
हौ अन्तरे यो उहिलेको घरहरूको चाहिँ यही समस्या हो, हाम्रोमा पनि त्यस्तै छ, कहिलेकाहीँ त बेहोस हुने गरी ठोकिन्छ नि हौ, थपचकै पो बसाउँछ त हौ।
त्यही त ल मलाई टुटुलको उठ्यो मेरो जहिले। ल मैला मेरोबाट चाहिँ 200 ल।
ए हौ, अनि धेरै पो भयो त अन्तरे।
होइन, अब त्यो दिन बोर्ड राखेको दिन त काम गर्नु पर्यो, यसो काम साम गरेर थाकेको बेला यसो चिया नास्ता गर्नुपर्छ भनेर त्यो उब्रियो भने कति के त्यो हुन्छ, चिया नास्ता गर्नुपर्छ है मैला, त्यही भनेर कि आया हौ।
ए ल ठिक छ नि,
होइन अन्तरे दाजु, त्यो खाएपछि त गु भइहाल्छ, पैसा सकिजान्छ। बरु यसो उब्रेको पैसा यसो आवश्यक पर्नेले चलाएर यसो ब्याजमा गर्दा पनि हुन्छ होला, ब्याजमा ल्याउँदा हुँदैन?
होइन काइँला त्यो नातो कति पो उब्रिन्छ होला र, त्यो 200-400 उब्रिन्छ होला। अनि त्यो कसलाई ब्याजी दिने कसलाई के गर्ने, बरु त्यो काम गर्दा थाकेको हुन्छन्, पसिना बग्छ बिचरालाई, यसो त्यतिखेर यसो चिया नास्ता दियो भने खुसी हुन्छ नि त, त्यही भएर
त्यसो हो नि हौ अन्तरे, ठिकै हो कुरो। लु अब हामी लाग्छौँ अन्तरे ल।
लाग्ने माइला।
अब यसो
ल खै बाहिर बाहिरै भयो, घरमा कोही पनि छैनन् सबै।
ए भइहाल्छ नि, हामी त घरै पछि पो बजाउँदै हिँड्दैछौँ हौ। अन्त लु
ल हिँड्यौँ है हामी।
ल ल ल
अन्तरे हामी लाग्यौँ ल।
छिचिमिरा निस्किसक्यो, अझै बिउ राख्ने सुरतार गर्दैनन्। सबै भुत्लै भुत्ला भएछ यसको। चनामती। अलिकति मकै मल्काउनु पर्ने हो। यो पखेटा पनि के छ र?
मेलो छिपिसक्यो, हामी दुईजनाले मात्रै चाहिँ सकिँदैन रहेछ। एक दुईजना लाठेर खेतलाई खोजेर आइजान हौ, काम सकेपछि ढुक्क हुन्छ।
अब सबै आफ्नै काममा धमाधम छन्, कहाँ पाउनु र खेताला चाहिँ। ऊ देखिराखिने भनेको घिउकुमार र गगुने मात्रै हो। उनीहरू फेरि मासु भात बेगर काम सघाउँदैनौँ है भन्छन्।
ए त्यसो पो भन्छ रे।
अँ है, जसकोमा जाँदा नि मासु भात दिनुपर्छ अरे। अनि
हामी पनि दिन्छौँ मासु भात भन्नु फकाउनु, अनि बिहान चाहिँ सादा भात दिन्छौँ, बेलुका चाहिँ कुखुरा मारेर बेसरी मासु भात दिन्छौँ भन्नु, अनि भरे काम सकेपछि सिन्की र आलु मिसाएर एक खोरे उसिनिदिनु नि।
कहाँ त्यसरी मान्छेलाई ढाँट्न मिल्छ हौ? रिसाउँदैनन्, फेरि फेरि आउँदैनन् त त्यस्तो खालको काम गर्नु थालियो भने त। खेताला त पल्काउनु पो पर्छ त।
रिसाएर हुन्छ, हामीले त अन्न पो रोप्ने त, मासु भात रोप्ने हो र? नचाहिँ त मासु भात फलाएको जस्तो।
अनि अब के गर्नु त हौ, नियम मान्नै पर्छ, त्यस्तै नियम आएको छ।
यस्तो खालको नियम चाहिँ लु बरु होस् है, मासु बिना खेतला नआउने खाले नियम चाहिँ बरु होस्।
अब हामीले मात्रै होस् भनेर हुन्छ त, गाउँभरिकोले त्यस्तै गरिरहेको छन् त।
मासु भात बिना खेतला आउँदिन भन्नेलाई नि म कुन दिन लत्तीले घप्टिने गरिदिन्छु। हामीलाई खेतला बनाउनु आउँदा तिमीहरूको घरमा मासु भात पाकेको छ भनेर सोध्नु पहिला, लाजै मर्नु।
अब त्यो त घरको मान्छेले आफै बुझेर दिन्छन् नि, अब त्यसरी नै दिनु पर्यो नि हामीले पनि।
ए त्यस्तो परे बुझेर दिनुपर्ने। अब मासु बिना खेतलै नआउने हो भने नि अबदेखि नै म मृग मारेर बोकेर ल्याएर भारमा यति सिकुटी सुकाएर राख्छु, त्यही दिने हो खेतलालाई।
ए हर, हेर्दा पनि तिमी मृग मार्ने जस्तै देखिन्छौ। तिमीले मृग दुम्सी मारेर ल्याएर मासु खाँदा खाँदा चपाउँदा चपाउँदा यहाँ दाँत दुखेर मर्न आँटे। ए लु, दाँत दुखेर हैरान भएँ म।
साह्रै पो पत्याएनस् त। अबदेखि नि म 8 इन्च बारुद खाँदेर लगेर ड्याम्मै लडाइदिन्छु।
तेरिका यार, घरको मान्छे नि कहाँ चल्दै यार, तेरिका। खै ब्रो, हिजोको माल सल्काउँ न यार, कस्तो एनर्जी नै आएन यार।
कहाँ छ त यार जिग्री, हिजो फाँक भएको थाहा छैन।
होइन हिजो सक्यो यार,
ल तिमी चार्जमा थियो कि के हो यार?
खत्तम भयो नि त हौ, के गर्ने यार अब। यसो गरौँ ब्रो, पल्लो घर जाऊ तिमी होइन त, त्यहाँ टक्कसँगले तुम्बालाई मागेर ल्याऊ यार।
सुड्डोले ल्याङ हान्छ कि फेरि म जान्न यार।
तेरिका, तुम्बालाई माग्नु त यार, सुड्डीलाई।
फेरि सुड्डी अब घरमा छ छैन यार।
छिटो आऊ यार ब्रो, छिटो आऊ है। ल त भनौँ यार, कस्तो यार। हे आफ्नो अनुहार हेर्दा पनि आफै घिन लाग्छ यार। पानी पनि क्या गिद्दी छ यार, यसले उगाइदिनु होला। अब फेरि ऐना हेरिन्छ यार एकचोटि, कस्तो यार। म पनि खत्रै ह्यान्डसम हो क्या यार, आम्मामा, यत्तिको ह्यान्डसम भयो भने त कस्तो गर्लफ्रेन्डहरू नपट्याला नि यार। ओहो ब्रो, ल्यायो नि त, ल टक्कसँगलाई बनाउँ त।
बल्ल बल्ल नि यार,
सुटो थिएन बुढो,
त्यो र त बल्ल बल्ल फकाइ फकाइ ल्याएको यार, सुट्टोले ल्याङ अब
खतरा छ यार हाम्रो बुढो, खतरा हानिदिइहाल्छ नि त, फकाउनुमा त ट्यालेन्ट हो यार। अब मजाले हान्नुपर्छ ब्रो,
अब यसको तरिका आउँदैन कि फेरि टेन्सन छ अर्कै।
कस्तो आउँदैन यार तरिका, बटार्नु त हो नि यार। छिटो भएन यार ब्रो, कस्तो एनर्जी लस भएर यहाँ ल्याङ भयो यार। कहाँ चाहिँ राखेको यार ब्रो त्यस्तो तल यार। खै ब्रो, हो र, कस्तो ब्रो यार, दामी छ ब्रो।
दाइ आउँदैन यार,
त्यो त भन ब्रो यार,
छैन त के गर्ने त अहिले जिग्री बुझ न यार तिमी पनि।
चेप त छैन ब्रो, चेप त छैन ब्रो, चेपचाप छैन।
यो चाहिँ त्यत्रो सिधैको भनिरहेको छु। अब डो चाहिँ कहाँ छ त अब जिग्री मसँग यार?
डोको कुरा गरे हो के,
अब अलिअलि भएको पनि तिम्रो रिचार्जमै जान्छ सबै।
चल्दिउँ यार ब्रो, दोकानमा चल्दिउँ।
डो हुनु परेन, डो गएर के गर्ने त्यहाँ?
फेरि पिर नगर क्या ब्रो, पिरे नगर न, डोको पिरे नगर क्या ब्रो, तिमी बस्दै गर ब्रो। ल ब्रो यो बोको ब्रो,
ल म त यो काम चाहिँ गर्दिनँ ल,
बोको न यार, के हुन्न क्या ब्रो, कस्तो डर छ ब्रो यार, लास्टै डर छिर्वाएको के ब्रो।
कहाँ ल्याङ गरेको यार।
ल बोक यार ब्रो, कसै बोक न, हानिदिने हो नि त, बोक न बोक।
हानिदिने हो।
ए यो हो नि त दोस्त।
कुखुराहरू पनि छोड्नु
होइन हौ कान्छी, मकै पो भुट्न आँट्यौ कि क्या हो?
होइन हौ दाजु मेन्जु, यहाँ बिउको लागि पो एकाइलो पिरा तानेर बस्नु नि दाजुहरू, बिउको लागि नि हौ दाजु।
हौ दोहोरे मकै गोड्ने बेलामा के को फेरि बिउ भन्छौ हौ फेरि तिमी?
जौबारीमा चाहिँ छर्नु पर्यो भनेर दुई घरातिको रहेको छ कि अनि हौ दाजु मेन्जु नि घाँसहरू हुन्छ भनेर नि।
ए हौ कान्छी, डुल्दै डुल्दै आएको थाकिएछ हौ, दुई सेर जाँड छाना छाना।
लु दाजुहरू कटेरोमा जाँदै गर्नु, म छक्रा लिएर आउँछु ल।
पर्दैन हौ कान्छी, के कटेरोमा गइराख्नु, यहीँ ल्याइदेऊ न।
त्यही त हो कान्छी।
तातो पानी पनि पर्दैन हौ हामीलाई, चिसैमा बनाएर ल्याइदेऊ, साह्रो हरहर भएको छ हौ।
ए लु त्यसो भए हुन्छ।
होइन बुढो मान्छे देख्दिनँ त, कता जानुभयो कान्छी?
ओह झन् हाम्रो बाउले बाहिर ननिस्किनु भनेको, खग्दै खग्दै गोरु हेर्नु पो गयो।
ए अब बुढो मान्छे रहेन रहेछ केटा, के पो गर्नु?
अन्त अब कान्छीलाई माग्न पनि अप्ठ्यारो,
ठिकै छ, फेरि एकचोटि आउनुपर्छ।
फेरि आउनु।
नआएर त भयो त अनि।
दाजु यो अरू कुरा त त्यस्तै हो, नास्पाते दाजुलाई चाहिँ के गरेर हुन्छ, कुराले तपाईँले समाउनु पर्यो है। जहिले बाङ्गो बाङ्गो कुरा मात्रै गर्छ,
नसुर्ता नहो केटा, संसारमा त्यस्तो कुनै समस्या छैन क्या जसको समाधान नहोस्। त्यो पनि साइजमा आइहाल्छ नि, त्यो त यत्रो तिल जत्रो समस्या हो नि, कहाँ पहाड जत्रो सम्झेर हुन्छ त, भइहाल्छ नि।
अनि हामी चाहिँ काम नभएको जस्तो जहिले तहिले उसको घरमा मात्रै धाइहिँड्नु। म त अबदेखि जान्दिनँ है,
तेरिका नगएर हुन्छ र, अब सम्झाउनु पर्छ, सम्झाउँदै गएपछि साइजमा आइहाल्छ नि। त्यस्ता कस्ता कस्ता कुराहरू त किनारा लाग्छन्, त्यस्तो कुरामा अल्झिने हो, टेन्सन लिने हो।
अब अस्तिदेखि अनि त्यत्रो भनेको त।
ठिकै छ, आत्तिनु हुँदैन, कुनै पनि कुरा गर्दा आत्तिनु हुँदैन केटा, सबै कुरा समाधान हुँदै जान्छ।
चिसोमा भन्नुभयो, चिसो पनि ल्याइदिएँ
हौ कान्छी, अलिक पातलो पो बनायो कि क्या हौ?
हुन्छ त
छैन नि के को पातलो, ठिकैमा बनाएको जस्तो लाग्छ।
ल है,
साँच्चै दाजुहरू कता कता पो घुमेर आउनुभयो हौ दाजु।
ए सबैतिर घुमिँदैछ, अन्तरेकोतिर गइयो, तल यहाँ अब लगभग खासै धेर छैन हौ बाँकी कान्छी।
ए अन्त दाजु के त्यही बोर्डकै बारेमा दाजु त्यो
अँ नि कान्छी, अब राख्ने बेला हुनु आँटिसक्यो, अझै अब दुई चार घर बाँकी छ।
साँच्चै दाजु एउटा कुरा पो सुनेको थिएँ हौ, बोर्डको कुरामा पो विवाद पो आएको छ अरे।
के हो कान्छी?
अनि भर्सक चाहिँ त्यसरी चाहिँ नराम्रो चाहिँ नहोस्, राम्ररी गरेर लानु म चाहिँ भन्छु है।
त्यस्तो केही विवाद होइन हौ कान्छी, सानो कुरा हो कि, तर मान्छेले त्यो अब ठुलो तिललाई पहाड बनाउने हाम्रो चलनै छ होइन। अब बारीमा त एउटै साइजको घोचा गाड्दाखेरि अग्लो र होचो हुन्छ, अनि भरे च्याट्ट बाँधेपछि साइजमा आउँदैन त। त्यस्तै हो क्या कान्छी, टेन्सन लिनु हुँदैन।
आउँछ। यो कुखुरा पनि आज किन पो यति साह्रो गर्छ, बिरालो पो आयो कि?
के हो भण्डारीहरू छ कि क्या हो कान्छी?
छैन हौ, बिरालो देखेर होला नि त्यहाँ दाजु।
ए खाइसकिस् केटा, अब लाग्नुपर्छ हौ कान्छी। के कसो भयो हौ?
पर्दैन हौ दाजु पैसा दिनु, यति राम्रो सामाजिक काममा हिँड्दै हुनुहुन्छ। अर्कोचोटि आउँदा चाहिँ लिन्छु नि, योचोटि चाहिँ त्यत्तिकै।
मनदेखि नै भनेको हो कान्छी।
अनि मनैबाट त हो नि,
ल है, त्यसो भए कान्छीलाई धन्यवाद छ कि जै ए भइहाल्छ, जहिले जहिले दिएरै पुगोस् कान्छीलाई।
ल थपी पनि दिइनँ।
ल है।
लु केटा लागौँ, लु कान्छी हामी लाग्यौँ ल, भरे भोलि आउँछौँ।
ए ल हुन्छ, ल हुन्छ, ल ल हुन्छ ल।
धुवाले आँखा फलेर पनि हा कति कराउँछ हौ।
अस्ति नै घाम लागेको बेला लुकाइहाल्नु भन, भ्याउँदैन। के हो, सुली पो हो कि? आँखा पोलेर आइरहनु होला। पाएँ क्या। कतिवटा थाङ्रा गाडेर आयौ त अन्त?
दुईटा।
साँच्चै होइन, बिहानभरिमा दुईटा गाडेको?
अनि कतिवटा चाहिँ गाड्नु अनि? दुईटा थाङ्रा भए भइगयो त अनि। कि जङ्गलमा गएर जङ्गलै ल्याएर घुर्यानमा राख्नु पर्ने? त्यतिले इस्कुस जति फलिहाल्छ, काँक्रा पनि फल्छ। त्यो इस्कुस कसले खान्छ हौ? सुँगुरलाई अलिअलि भए भइगयो त अनि।
तिमीले चारो पकाएर दिन्छौ होइन फेरि? लु भयो, ऊ म भात पस्किन्छु, हात धोएर आऊ तिमी पनि।
तिउन के पकाइसौ?
अब घर आइपुग्ने बित्तिकै तिउन के पकाइस् भन्दै चाहिँ नसोध है। ऊ दुम्से कुखुराको झोल उसिनिदिएको छु,
अझै लट्टे साग पनि पकाएको छु भन्न।
खानु पर्यो नि त त्यो त, भाग नलागेपछि किन पकाउनु?
भनेपछि त्यही गुन्द्रुक उसिनिस् होइन?
लट्टे पकायो सुँगुरको चारोमा हालिदिन्छौ, अब जे जस्तो पाकेको छ त्यही खाने नि। यो र त्यो किन भनिराख्नु?
अब दिनदिनै उमेर ढल्किँदै जाँदैछ। बुढेसकाल लाग्दै गएपछि त बरु मिठो खाने, थोरै खाने।
ह थोरै बिरालोले नाङ्नु नसकेको पस्किदिएको पनि एक सिता बेगर खाइहाल्छौ, अलिकति कुकुरको भाग त राख्दिनु नि।
अब कुकुर नपालेपछि किन कुकुरको भात राख्नु? भरे भात खेर जाँदैन। त्यसै भए पनि अन्नलाई माया गर्ने मान्छे म त। यही अन्नको लागि दुःख गरेको, एक सिता नफाली खान्छु म त।
ह त्यस्तो मान्छेले चाहिँ चुप लागेर पो खानु त, किन चाहिँ यो भएन त्यो भएन भनिराख्नु? मान्छेले जे जस्तो पकाइदिएको छ त्यही पो खानु त।
मैले भातको कुरा गरेको होइन, तिउन तरकारीको कुरा गरेको त।
लु भयो धेरै नबोल, म बोल्न सक्दिनँ तिमीसँग।
होइन हौ गुन्द्रुके भाइ, अस्ति दुई चारवटा रुख ढालेको कि त्यसको हाँगा बिगाहरू चाहिँ तासतुस बनाएर केटाकेटीले त्यहाँ ओसारेर राखेको छ। यसको टुनहरू छ कि त्यसले पो चिर्नु पर्यो भनेर यहाँ बन्चरोमा रेती लाउँदै गरेको हौ।
ए अनि नि दाजु, जति दुःख गरे पनि, जति जोते पनि, जति खने पनि कहिले पनि खान लाउनै पुग्दैन दाजु। अब हेर्नुहोस्, जति यसो खेती गर्यो, फलफुलहरू रोप्यो, अब फलफुलहरू पनि एक सिजन फल्छ, अब त्यही बेला फेरि बजार भाउ पनि पाइँदैन, अब त्यत्तिकै खेर जान्छ। अब यो गरिबीलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ दाजु?
अब गुन्द्रुके भाइ, म पनि गरिबी निवारणको विशेषज्ञ चाहिँ होइन हगि, अलिअलि ज्ञान चाहिँ छ, तर अब यो ज्ञानलाई म कसरी प्रस्तुत गर्नु र? सबभन्दा पहिलो कुरो त हाम्रो सरकारको यो शिक्षा नीति नै परिवर्तन हुनु पर्यो हगि। यो शिक्षा प्रणाली नै ठिक छैन क्या हाम्रो नेपालको। अनि हामीले हाम्रो आत्मबल चाहिँ कहिले घटाउनु हुँदैन भाइ। हेर्नु, म गरिबी हो भनेर कहिले सोच्नु हुँदैन हगि। मनोबल एकदमै बलियो बनाउनु पर्छ, त्यसपछि काम गर्नु थाल्नुपर्छ के। हामी चाहिँ कस्तो छौँ भने अब पहिले म सक्दिनँ, म त गरिबी, त्यो गर्दा हुँदैन भनेर पहिले मन मार्छौँ कि हामीले। हुन्छ पक्का है, म अरूभन्दा धेरै गर्छु, उसको त्यति फलेको छ त्यो म धेरै फलाउँछु भन्ने पहिला आत्मबल हुनु पर्यो हगि। त्यस पछाडिबाट काम सुरु गर्नुपर्छ। अब अघि भनिहाल्यौ, अब फलफुल रोप्यो, अब बजार छैन, बाँडी पठाउनु पर्छ सित्तैमा। त्यो चाहिँ यस्तो के भाइ, अब पहिलो कुरो हामीले फलफुल पनि कस्तो गर्नुपर्छ भने अफ सिजनको निकाल्नु पर्यो क्या। अब हाम्रोमा चाहिँ के छ भने देखासी गर्ने चलन छ क्या।
एउटाले सुन्तला रोप्यो भने सबैले सुन्तला रोपेकै उदाहरणको लागि एउटाले टमाटर रोप्यो भने टमाटर खेती गरेको गरे गाउँैभरि टमाटर फलेपछि अनि बजारको पनि अब राम्रो व्यवस्था छैन, अहिले हाम्रो सरकारले व्यवस्था गरेको छैन। त्यसले गर्दा हामीले चाहिँ अफ सिजनको यो तरकारी खेतीहरू, फलफुल खेतीहरू गर्नु पर्यो क्या। अब जस्तै असार साउनमा त भदौमा त फुलकोपीहरू पाइँदैन, किनकि मधेस जलमग्न हुन्छ पानी परेपछि सबै बोट बिरुवाहरू त्यो जुन हुन्छ नि तरकारी खेतीहरू पानी डुबान भएर मरिहाल्छ। हो, त्यो बेला चाहिँ हामीले यो फुलकोपीहरू निकाल्यौँ भने नि 80-90 रुपियाँ केजी जान्छ। अब सिजनको बेला त्यही फुलकोपी 5 रुपियाँ केजी बेच्नुपर्छ, बिक्री भएन भने ऊ छिमेकीहरूलाई खाऊ भन्दै दिनुपर्छ होइन। त्यसले गर्दाखेरि अफ सिजनको खेतीहरू के भाइ गर्नुपर्छ। अनि त्यसको लागि हामी अलिक चलाखो पनि हुनुपर्छ क्या। घरमै सबै मान्छे आएर त लिइदिँदैन नि त यसो बजारतिर, त्यसको लागि म सहयोग गर्छु नि, मलाई भन्नु नि। अनि अर्को कुरो चाहिँ हामीले यति विदेशी रक्सीलाई यति पैसा तिरेर खानुपर्छ। अब हाम्रै गाउँमा होइन प्योर कोदोको रक्सीहरू बनाएको हुन्छ, यसलाई पनि अब हामीले ब्रान्डेड बनाउनुपर्छ क्या। यो कुराहरू चाहिँ सरकारले पनि पहल गर्नु पर्यो, तपाईँ हामीले मात्रै गरेर हुँदैन हगि। त्यस कारणले गर्दाखेरि पहिलो कुरो सरकारी यो उसमै हाम्रो यो शिक्षा प्रणालीले चेन्ज गर्नुपर्छ। अनि यो हाम्रो लोकल चिजहरू, स्थानीय चिजमा उत्पादन भएको चिजहरूलाई पनि अन्तर्राष्ट्रियकरण गर्नुको लागि क्या सरकारले पनि पहल गर्नुपर्छ क्या भाइ।
अनि दाजु, अनि यो हाम्रो रक्सीहरू, जाँड रक्सीहरू सबै अलिकति स्वास्थ्यको पनि हानिकारक भन्छ नि। अब यो कहिलेकाहीँ बिरामी हुँदादेखि लिएर होइन हरेक कुराहरूमा अब जाँड रक्सीहरू खानु हुँदैनन् भनेको हुन्छ। अनि यो हाम्रो रक्सीहरूलाई ब्रान्डेड गर्नु मिल्छ र दाजु?
सोझो तरिकाले बुझ्दाखेरि त भाइको एकदम सही हो, तर अब मेरो सुँगुर मारे बोसै बोसो छ, 1 केजी लगेर चाहिँ भाइले ड्याममा खाइदियो भने पखालो चल्छ नि होइन। अनि त्यसले गर्दाखेरि जे कुराको पनि मात्रा हुन्छ क्या। त्यही 1 केजी मासु चाहिँ 5जनाले मजाले पकाएर खायो भने शरीरलाई हृष्टपुष्ट शक्ति पनि पायो, न पखालो चल्यो होइन। त्यस्तै के भाइ, यो जे चिज पनि धेरै खायो भने त्यसले साइड इफेक्ट असर गर्छ कि होइन, शरीरले हानि गर्छ। तर ठिक मात्रामा त्यसलाई लियो भने त्यसले औषधिको रूपमा काम गर्छ। अब यदि त्यो अल्कोहल भन्ने चिज चाहिँ साँच्चै नै खराबै हो भने किन पो त्यसरी बनाउँथ्यो र त मान्छेले? त्यसले तर सही सदुपयोग चाहिँ गर्नुपर्छ के भाइ। अब हामी चाहिँ यति खाएपछि यति खानु मन लाग्छ, यति खाएपछि दोकानमा रिजर्भ गर्नु मन लाग्छ, अनि एकछिनमा छाती पिट्नु थालिन्छ होइन, अनि एकछिनमा यस्तो चल्छ। त्यही भएर चाहिँ अलिकति यो हामीले यसलाई मिसयुज गरेको छौँ कि।
ए दाजुले के बनाउनु आँट्यो?
अर्को खोलमा बनाउन आँटेला नि केटोले। अरे के गर्दैछस् हौ केटा?
म त उतानो पल्टेर सुतिरहेको छु दाजु, बसुङ्गै लु।
होइन तँ त कति साह्रो पो आँडे कुरा गर्छस् हौ, जन्मिँदा पनि उल्टै जन्मेको थिइस् होला हौ। जाँडा
खै हो दाजु, आमालाई सोध्नु पर्यो भन्दै थिएँ, सोध्नु नपाई बितिहाल्यो। खो उल्टो जन्मे कि सुल्टो जन्मे, अब हिँड्दा यसरी हिँड्छु, यसरी हिँडेको छुइनँ त दाजु।
यस्तो त के चाहिँ होइन, अक्कडे हुनुको पनि एउटा सीमा हुन्छ होला हौ केटा। आम्मामामा, ठ्याट्टेरिका, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। अनि खबर त सुनिस् होला नि?
छैन त दाजु, को मर्यो?
हेर न फेरि, अलिक पहिला कुरा त बुझेर बोल्न हौ। त्यहाँ पर साब्लामा बोर्ड राखेको थाहा पाइनस्?
ए त्यो थाहा पाएँ त दाजु, अब त्यो तुरुन्त फेरिहाल्नु पर्छ है।
होइन, अहिले के बोलेको, के कारणले चाहिँ फेर्नुपर्ने? समस्या चाहिँ के छ?
साब्ला भनेको के हो अर्थ लाग्छ?
अनि साप्ला भनेको कागज होइन क्या?
अनि साब्ला भनेको चाहिँ
के फरक भयो? साप्ला र साप्ला सुन्दा एउटै छैन त? बरु दिँदिनँ भन्न, सहमति छुइनँ भन्न, के कुरा घुमाइरहन्छस्?
सहमतिको कुरा होइन दाजु। सम्फर्जुङको ठाउँमा सम्भोगचङ भयो भने म एक्लै भए पनि खर्च बेहोर्छु।
सकेको कुरा सके हौ। अब सबैले चिन्ने बोली आएको सम्फर्जुङ नै छ, त्यही लेख्दा भइगयो त। अनि साप्ला भए पनि साप्ला भए पनि अब चिनिन्छ, उस्तै त हो नि।
चोर गोरु र गोरु चोर एउटै हुन्छ? फरक फरक अर्थ लाग्छ।
हौ केटा, कुनै पनि कुराको नि नामभन्दा पनि गुणमा चाहिँ जानुपर्छ क्या। तितेपाती नि कान्लामा फल्दा चाहिँ तितो, अनि गमलामा फल्दा चाहिँ गुलियो हुन्छ त। जहाँ भए पनि तितेपातीको गुण भनेको के हो? तितो हो, बुझिस्? अलिक कहिलेकाहीँ त अलिकति कुनै पनि कुरालाई अलिक दिमाग पनि लगा न। जतिखेर पनि तेरो एउटै कुराले सोचेर एउटै तरिकाले मात्रै सोचेर हुन्छ?
इतिहास मेटिनुहुन्न भन्ने हो मेरो कुरा।
कसरी इतिहास मेटिन्छ? सबै इतिहासहरू सदर हुन्छ भन्ने छ? कतिपय इतिहासहरू त अहिले बनाएका कुराहरू, लेखेको कुराहरू भोलि गएर इतिहास हुन्छ, मिलाउँदै जानुपर्ने हुन्छ। सधैँभरि एउटै कुरोले मेरो गोरुको बाह्रै टक्क भनेर हुन्छ?
ए इतिहास भनेको त्यस्तो पो। सबै विषयमा पृथ्वीनारायण शाहको अम्ला यो उठेको छ। नयाँ इतिहास बनाउँदा त यो अम्ला उठाएको त्यो साट्दा भइगयो त, सकिन्छ साट्नु?
इतिहास इतिहास इतिहास, जाठा आँडे जङ्गली, जा जङ्गलमा जा, अनि त्यही रुखपातको कपडा लाएर बस। यस्ता मुला आँडेसँग कुरा मिल्दैन।
लाउँछु लाउँछु। पण्डित ल्याएर युमाले धुप हाल्नु सक्छौ? कुरा गर्छ। ओइ कैला, एक दुईवटा कुरा गर्नु छौ इतिहासको।
हौ भोलि पर्सि हौ दाजु।
फुपाजु सेवारो।
आकहलो स्याहारो भँदैन मैले। अनि फुपाजूको त कहिले कहिले याद आउँदो रहेछ नि होइन? अनि मैले बाटो आउँदा दुःख भएन?
के को दुःख हुनु फुपाजु?
यतै बस, के यता र उता गरिबस्छौ? अब पहिला ठुलीलाई ल्याउँ भनेको बिगारेर गएको, अब पालो तिम्रो आएको छ, यतै बस्नु, नजानु, के को यता र उता गरिबस्छौ?
छ्या हौ, यो फुपाजु चाहिँ कति जिस्किनु भएको हौ। घरमा बुवा मम्मीले यसो निस्केर आउनु भनेर पो आएको।
ए नानी, यता बाहिर निस्कि त।
अबै लुगा लु सेवारो है।
सेवारो होइन, हुन्छ
अब किन चिसौँदै बसिनु हौ लुगा चाहिँ? यो बुवा चाहिँ केही पनि भन्नुहुन्न?
हुन्छ
ए म पनि गफमा पो भुलि गएछ।
लु लुगा।
ए हुन्छ नि, बुवा नि केही भन्नुहुन्न। अनि मामा माइजूहरू सबै सन्चै होला नि?
अँ, सन्चै हुनुहुन्छ।
ए लु आउनु न, बस्नु नि लुगा यता।
हुन्छ, म अब छिटै जान्छु होला हौ, उता नि हतार हतार पो छ लुगा।
ए के कह, बल्ल बल्ल आउँदा एक दुई दिन बसेर जानु नि।
होइन, घरमा नि कोही छैन, बिजोग छ।
ए आउनु नि बुवा पनि यता।
लु लु लु, यो के छ यसो?
अँ अब म यहाँ गर्छु नि बुवा।
ल के छ है?
हेर न, जस्ताको तस्तै छ त।
पनि त्यत्तिकै बन्द छ त, कहाँ गएछ यो मान्छे? होइन, घाँस चाहिँ काटेर लगाइदिन्छ होला भनेको त टाट्ना त रित्तै छ त हौ। कुखुरालाई चारो पनि दिएन जस्तो छ। ए कस्तो कस्तो चाहिँ बुढा पाउनु पर्ने हौ। पनि अर्को जुनीमा चाहिँ छोरा मान्छे भएर जन्मिनु पर्यो अनि बुढीलाई दङ्गाउँदै बस्नु पर्यो। ढोका सोका पनि पो बन्द छ त, खुल्लै पनि छैन एउटा पनि, चमै छ हौ। कस्तो लोह लोह लोह, स्याल आए जस्तो छ। ठट ठट ठट, लोह होइन लग्यो कि क्या हो? छैन त कतै पनि। ला लगेछ नि, भूतलाई छ। छ्या त कुन चाहिँ लग्यो नि? यो अलैँचीले गर्दाखेरि है के साह्रो जङ्गल भएको हौ। उस भाउ चाहिँ वर्षै पछि घटेर आउँछ। घरमा छन् नि बन्दुकीहरू, के गर्नु? न एउटा दुम्सी मार्छ न एउटा स्याल मार्छ। थोक्का कुन चाहिँ लग्यो नि, अब अरू पनि छ कि छैन।
ब्रो आज चाहिँ सोल्टिनीको नम्बर चाहिँ जसरी पनि लानुपर्छ यार।
बब्बाल गफ हानिदिनुपर्छ नि यार।
अङ्कल खोइ त हौ सोल्टिनी बाहिरै निस्किनु हुन्न त हौ। यसो हाम्रो तर्फबाट इन्ट्रोडक्सन सोल्टिनीलाई झ्याप्पसँगले हानिदिउँ भनेको।
आउँछ नि अब, भर्खर आइपुगेको, खाजा पानी खाँदै होला, निस्किन्छ।
हो ब्रो, सोल्टिनी त लास्टै भर्खर छ कि क्या, कि चल्दैमा
के को चल्ने कुरा गर्छ यार ब्रो, धान त अब नाचेर जाने हो नि यार ब्रो। दिदी, दिदी, के साह्रो सोल्टिनी लुकाउनु भएको तपाईँ चाहिँ फेरि यात्रेका ल्याङ भइसक्यो यहाँ दिमाग कि ती भित्रै आउनु पर्ने हौ त मलाई यात्रेका।
ल ल अब केटाहरूले रहर गर्यो कि, ल एकछिन अब नाच्दियाउ न त। ल मैले अब पाहुनालाई जित्नुपर्छ है।
सोल्टिनी यार, लु इन्ट्रोडक्सन हानिदिउँ न त।
ल ओ यार सुरुमा नि सोल्टिनीलाई समय दिने यार,
थोस पनि हेरौँ न भाइ, को को ह्यान्डसम छ यार।
तर जसो भए नि हुन्छ यार। तर सुरुमा ब्रो इन्ट्रोडक्सन ओके ल।
ल इन्ट्रोडक्सनबाटै जाउँ होइन। सोल्टिनी मेरो नाम चाहिँ के हो
अनि मेरो नाम चाहिँ गगन सो होइन, सोल्टिनीको चाहिँ के पऱ्यो त हौ नाम?
सुनिदिउँ न त।
ल लजाउनु हुन्छ यार सोल्टिनी ब्रो, यति राम्रो लजाउने मान्छे।
यस्तो राम्रो सोल्टीहरू भेट्दा पनि तपाईँ लजाइदिने भने सोल्टिनी
त्यही त यार। तर जे होस् हाम्रो सोल्टिनी साह्रै राम्री हो है ब्रो।
लास्टै यार।
सोल्टिनी फोन नम्बर पनि दिनु ल मलाई।
होइन केटाकेटीहरू गफ मात्रै गर्छौ कि यसो पालम पनि भन्छौ हौ।
ए हामी त हानिदिइहाल्छौँ नि त हो।
गगन जाओस् न यार।
त्यही त यार। ल सोल्टिनी पालन भनिदिउँ त, टाउकैसम्म त हल्लाउनु यार सोल्टिनी यात्तेरिका।
ल है ल मैले
यो सुरु गरौँ है ब्रो।
ए हानिदिउँ न यार, हानिदिउँ न यार।
ओके। ए चिलाउनेको गेडा जो सोल्टिनीको आँखा, यही हो हाम्रो सोल्टिनी पालामको भाका। ओ ये ये ये। अनि अर्को के पो थियो, कस्तो दिमाग ल्याङ हुन्छ यार, यति राम्रो सोल्टिनी देखेपछि त मेरो दिमाग त।
ए म भनिहाल्छु नि, के को टेन्सन लिएको र।
ए ल ल ब्रो ओके ल।
भन न या ए या या।
सोल्टिनी कस्तो लाग्यो हाम्रो पाला?
के भन्नु भएन त सोल्टिनी, के गीत दिइहाल्नु भएको यार।
हाततेरिका केही रेस्पोन्स त आउनु पऱ्यो नि त हौ सोल्टिनी यार।
यस्तो दामी हाम्रो पालाम छ,
अब अर्को पालामा के भने?
सम्झेर भन न यार।
ए आयो यार, यो सानो नानी तातेन पालाम पर्दैन।
हान्दियो हान्दियो।
ओ यो यो
यस्तो पनि हुन्छ पालम, यसो नाचिन्छ धानाच।
सुड्डोहरूलाई के थाहा हो यङ जेनेरेसनको पालाम र
काम छैन, यस्तो यस्तो हुँदैन। तिमी धर्म संस्कृति सबै बिगार्नेहरू यस्तो यस्तो हुँदैन पालम। के हो बोका जस्तो वा वा र ऊ ऊ गरेको, त्यस्तो हुन्छ पालम?
सुडो ल्याङ गएर चल्दै केटा चल।
सुड्डोले ल्याङ हान्यो नि त फेरि चल्दै केटा।
सबै संस्कार संस्कृति सबै बिगारिसक्यो।
सोल्टिनी फोन नम्बर दिन्छु भरे आउँछु ल।
यस्तो हुन्छ?
बाई बाई। सोल्टिनीले एक नजर हेरेन यता बाटो यो कहाँ होइन यार, यता बाटो।
सुम मेदर ना ठिक सम्य शक्तिमा जम्मा फेदमा लागेको।
देशको बेला जे पनि हुनसक्छ नि यार।
Sewaro taremi.
Sewaro
ल ज्यासङ।
ल ल
hik masla ni. Hai tak sang nu tem hai ke de hai ke de le hai ha e ha hai con pang ve ta re hai ke de hai ke de le hai ha e ha hai mang si re mai na hai cha du me hai cha du me hai ha e ha hai ni wa so ku si hai a du me hai a du me a hai ha e ha hai thu mai vang choat hai a ba tu hai a ba tu ma hai ha e ha hai ning wa so pan hai a ba tu hai a ba tu ma hai ha